अहिले संसारको ध्यान एउटा यस्ता ठाउँमा छ जहाँ तनाव एकदमै बढेको छ। त्यो हो संयुक्त राज्य अमेरिका र इरान बीचको सम्बन्ध। यो तनाव यति खतरनाक स्तरमा पुगेको छ कि विश्व नै एउटा ठूलो अन्तर्राष्ट्रिय टकरावको संघारमा उभिएको जस्तो देखिन्छ। आउनुहोस्, यो संकट यो बिन्दुसम्म कसरी आइपुग्यो अलि विस्तृतमा हेरौं। अब यो संकटको सुरुवात कसरी भयो त? कुनै सानोतिनो घटनाले होइन, बरु अमेरिकी राष्ट्रपतिबाटै आएको एउटा सिधा र भनौँ न अप्रत्याशित धम्कीबाट, जसले सबैलाई चकित बनायो। यो अल्टिमेटम सुन्ने बित्तिकै पुरै विश्व नै एक किसिमले सतर्क भयो, किनभने यो सामान्य चेतावनी थिएन, होइन? यो त सिधै सैन्य कारवाही गर्ने समय सीमा सहितको धम्की थियो। कस्तो असम्मको कुरा होइन? हेर्नुहोस् त, एक दिन अगाडि युद्ध सिद्ध्याउने कुरा भइरहेको छ अनि 24 घण्टा पनि नबित्दै यस्तो अल्टिमेटम। यसले के देखाउँछ भने स्थिति कति अस्थिर र कति अप्रत्याशित छ। अब यो तनावको जडमा जाउँ। यसको पछाडि एउटा ठूलो आर्थिक कारण छ र त्यो हो होर्मुज जलडमरूमध्य, जुन विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल र ग्यासको जलमार्ग हो। एकछिन सोच्नुहोस् त, सामान्य अवस्थामा हरेक महिना लगभग 3000 पानी जहाजहरू यो साँगुरो बाटो भएर ओहोर दोहोर गर्छन्। यो त विश्वको ऊर्जा आपूर्तिको लागि मुटुको धमनी जस्तै हो। तर इरानले नाकाबन्दी गरेपछि यो संख्या ह्वात्तै घटेको छ, जसले गर्दा विश्वव्यापी ढुवानी र ऊर्जाको सप्लाई चेनमा ठूलै असर परेको छ। हो, यो पानीको एउटा साँगुरो बाटो मात्रै होइन, यो विश्व अर्थतन्त्रको यस्तो ठाउँ हो जसलाई चोक पोइन्ट भनिन्छ। मतलब यहाँ अलिकति मात्रै केही गडबड भयो भने त्यसको असर पुरै विश्वमा पर्छ। र त्यो असर देखिन थालिसक्यो। नाकाबन्दीको सीधा असरले विश्व बजारमा इन्धनको भाव आकाशिएको छ। यसले युरोप लगायत संसारभरि नै ठूलो आर्थिक दबाव सिर्जना गरिरहेको छ। तर कुरा आर्थिक मात्रै रहेन। यो संकटले एउटा यस्तो सैन्य मोड लियो जसको कसैले सायद कल्पना पनि गरेको थिएन। अनि यसले द्वन्द्वलाई झनै खतरनाक बनाइदियो। यो द्वन्द्वमा इरानले यस्तो सैन्य क्षमता देखायो कि जसले सबैलाई चकित पारिदियो। उनीहरूसँग यस्तो पनि क्षमता रहेछ भन्ने अनुमान पहिले कसैलाई थिएन। उनीहरूले दुईवटा एकदमै संवेदनशील ठाउँहरूमा ब्यालिस्टिक मिसाइल हाने। तेहरानले त भन्यो यो हाम्रो आणविक केन्द्रमा भएको हमलाको बदला हो, तर यसले द्वन्द्वको दायरा ह्वात्तै बढायो र अरू देशहरूलाई पनि यसमा तान्यो। र यहाँ आउँछ सबैभन्दा ठूलो र चकित पार्ने खुलासा। डिएगो गार्सियामा जुन मिसाइल हानियो त्यसले देखायो कि इरानसँग नयाँ दुई चरणको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल छ र त्यसको रेन्ज 2500 माइल। यो त पहिले सोचिएको भन्दा कैयौँ गुणा बढी हो। यो नयाँ क्षमताको मतलब के हो त? यसको रणनीतिक असर एकदमै गहिरो छ। यसको अर्थ इरानको पहुँच अब पहिले भन्दा धेरै टाढासम्म पुग्यो, यतिसम्म कि युरोपका ठूला सहरहरू पनि उसको निशानामा पर्न सक्छन्। यसले युरोपीय देशहरूको चिन्तालाई त शिखरमै पुर्याइदिएको छ। एकातिर सैन्य तनाव बढ्दो छ, अर्कोतिर कूटनैतिक रूपमा पनि अवस्था एकदमै जटिल छ। दुवै पक्षबाट आइरहेका उल्टो-सुल्टो बयानले स्थितिलाई झनै गिजोलेको छ। यहाँ हेर्नुहोस् त, दुई देशको सार्वजनिक अडानमा जमिन आसमानको फरक छ। एकातिर अमेरिका भन्छ उनीहरू सम्झौता गर्न चाहन्छन्, म चाहन्न। अर्कोतिर इरानले भन्छ हाम्रो प्राथमिकता त कूटनीति नै हो। यस्तो विरोधाभास हुँदा तनाव कम गर्ने बाटो कसरी भेटिएला? त्यसो भए यो सबै घटनाक्रमलाई हेर्दा दाउमा के के छ त? यसको असर विश्वमा कस्तो पर्छ र हामी सबैलाई कसरी छुन्छ? हेर्नुहोस्, यो दुई देशको झगडा मात्रै होइन, यसले विश्वको अर्थतन्त्रलाई हल्लाएको छ, युरोपको सुरक्षामाथि प्रश्न उठाएको छ अनि महत्त्वपूर्ण समुद्री बाटोको स्वतन्त्रतालाई नै खतरामा पारेको छ। अनि सबैभन्दा ठूलो कुरा, दुवै पक्ष पछि हट्न तयार नदेखिँदा शान्तिको बाटो एकदमै अनिश्चित देखिन्छ। जब दुवै पक्ष आफ्नो अडानमा यति दृढ छन् र सैन्य शक्ति प्रदर्शन भइरहेको छ, यस्तो अवस्थामा के साँच्चै तनाव कम होला? के कूटनीतिक समाधानको कुनै सम्भावना बाँकी छ त? यो एउटा यस्तो प्रश्न हो जसले अहिले पुरै विश्वलाई सोच्न बाध्य बनाएको छ।